यो एटिपीले एटिपी सेन्सिटिभ पोटासियम च्यानललाई क्लोज गरिदिएको छ यो एटिपीले। भने हामी कुनै यस्तो ड्रग डिजाइन गरौँ जसले यो एटिपी सेन्सिटिभ च्यानललाई के गर्छ त? ब्लक गरिदिन्छ। एटिपी सेन्सिटिभ पोटासियम च्यानललाई ब्लक गर्छ अनि by other mechanism I explain earlier, यो के हुन्छ त? इन्सुलिनको सेक्रेसन हुन्छ। भने यही मेकानिजम, यही फिजियोलोजी बुझेर त जुन हामीले ड्रग पढेको छौँ, anti diabetic or anti hyperglycemic drug जुन पढेको छौँ, like ATP sensitive potassium channel blocker, potassium channel blocker। यसमा हाम्रो के हुन्छ त? लाइक एउटा हुन्छ सल्फोनाइल युरिएज ग्रुप हुन्छ, सल्फोनाइल युरिएज, अनि अर्को हाम्रो के हुन्छ त? मेग्लिटिनाइड। अब सल्फोनाइल युरिएजमा तपाईँहरूलाई फार्माकोलोजी थाहा छ भने लाइक ग्लिक्लाजाइड, ग्लिपिजाइड यो ड्रग्सहरू पर्छ। यसमा रापाग्लिटिनाइड, नाटिग्लिटिनाइड यो ड्रग्सहरूले के गर्छ? यही मेकानिजमबाट यसलाई, यो च्यानललाई के गर्छ त? सोडियम एटिपी सेन्सिटिभ पोटासियम च्यानललाई ब्लक गरिदिन्छ। ब्लक गरिसकेपछि inside potassium channel concentration increase हुन्छ अनि मेम्ब्रेन के हुन्छ? डिपोलराइज हुन्छ। डिपोलराइज भएपछि voltage gated calcium channel open हुन्छ, क्याल्सियम इन्फ्लक्स हुन्छ अनि that gets fused with the insulin containing vesicles। Finally त्यसलाई के गर्छ? इन्सुलिनलाई रिलिज गराउँछ। यही त हो pharmacology। This is the clinical aspect of the physiology, pharmacology। अब यो ड्रग डिजाइन कसरी गर्ने, that help, त्यो हेल्प हामी चाहिँ बायोकेमिस्ट्रीबाट लिन सक्छौँ। बायोमोलिकुल कस्तो मोलिकुलले यसलाई इन्हिबिट गर्छ, त्यस्तो हामी मोलिकुल बनाएर हामी यहाँ इन्हिबिट गराउन सक्छौँ। सो फिजियोलोजी, फार्माकोलोजी र बायोकेमिस्ट्री एउटा ब्लकमा हामी राख्न सक्छौँ। अर्को।